नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म एलिना केसी र साङ्केतिक क्रममा हुनुहुन्छ दिनेश श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। दाङका विभिन्न बस्तीमा खानेपानीको हाहाकार, पानीको स्रोत सुक्ने गरी सिमेन्ट उद्योगहरूले उत्खनन गर्दा समस्या विकराल। लुम्बिनी प्रदेश सरकारद्वारा दाङमा आधुनिक शहरको परिकल्पना सहित राजधानी निर्माणको योजना तयार, 15 वर्षभित्र सबै काम पूरा हुने विश्वास। जग्गा विवादका कारण दाङको स्यालापानीका 30 घर परिवार वर्षौंदेखि समस्यामा, नापीका कर्मचारीको लापरवाहीका कारण वास्तविक पूर्जा नपाएको गुनासो। र तीन जिल्लाको संगमस्थल रेडीमा तीन मुखे झोलुङ्गे पुलको निर्माण कार्य अन्तिम चरणमा, गुल्मी, पाल्पा र स्याङ्जाका स्थानीयलाई आवागमनमा सहज हुने विश्वास। आजको प्रदेश समाचार सुरु गरौँ दाङमा खानेपानीको हाहाकार भएको समाचार सम्बन्धीबाट। दाङमा खानेपानीको हाहाकार भएको छ। बढ्दो गर्मीले एकातिर पानीका मुहान सुक्न थालेको छ भने अर्कोतिर पानीको माग बढ्दो छ। गर्मीमा पानीका मुहान 50% सुकिसकेको र माग बढिरहेकाले खानेपानी अभाव चुलिएको हो। एक रिपोर्ट।
दाङमा दुर्गम ठाउँमा मात्र नभई सुगम ठाउँमा पनि पिउने पानी पर्याप्त छैन। पछिल्लो समय चुर पहाडहरूमा सिमेन्ट उद्योगहरूको उत्खनन र खोला नालाहरू अवैध उत्खनन गर्दा अझ पानीको समस्या हुने सम्भावना रहेको छ। तुलसीपुर 3 कल्ले लगायत क्षेत्रमा पिउने पानीको समस्या हुँदा नागरिकहरू यसरी दुखेसो पोख्छन्।
पानीको समस्या यहाँ अलि पानीको समस्या छ क्या, धारो कहिले आउँछ कहिले आउँदैन। पानी टाढा धारो नआएपछि टाढा जानुपर्छ, लाग्छ 2-3 घन्टा। यता तल खोला पर्छ।
पानी हेर्नु न, पानीको दशा यस्तो बिहानबाट कुर्या छ, न वन जान्छ, दाउरा ल्याउँछ, न घाँस ल्याउँछ, न केही छ। अब घाम लाग्यो, तिर्खा लाग्यो, खाने पानी छैन।
जिल्लामा पनि दुर्गम ठाउँभन्दा सुगम ठाउँमा पानीको अभाव नै रहेको छ। तर तुलसीपुर बजारमा खानेपानी संस्थालाई पानी पुर्याउन हम्मे हम्मे परेको छ।
बाटोबाट 9.5 किलोमिटर रेन्जमा उहाँहरूले गर्नुभएको छ, लाइसेन्सको प्रक्रिया थाल्ने गर्नुभएको छ। त्यसमा जाने मुहान भनेको मुलकोट, धैरेनी, राम्री, पहरे, चिसापानी, बाख्रे, छरछरे सबै मुहानहरू ध्वस्त हुन्छन्। ती मुहानहरूलाई त्यसले असर गर्छ।
तुलसीपुर बजारमा मात्र 8000 धारा वितरण गरिएको छ भने 3-4 हजार धाराको माग अझै छ। तुलसीपुरमा रहेको बेलझुन्डी खानेपानी संस्थाको मुहान वरपर सोनापुर सिमेन्ट उद्योगले उत्खनन गर्दा 3वटा वडाका उपभोक्ताहरू धमिलो पानी उपयोग गर्न बाध्य भएका छन्।
हाम्रो चाहिँ यो 40-45 लाख रुपियाँ खर्च गरेर चाहिँ हामीले के बनायौँ भनेदेखि तपाईँको त्यो फिल्टर बनाएका थियौँ। त्यो फिल्टरले 25 वर्ष थेप्छ भनेर बनाएको थियो हामीलाई त्यो विज्ञले। तर हामीले त्यो गर्दाखेरिमा के भइदियो भनेदेखि 2 वर्षमा टिकेन। हेर्नुहोस्, त्यो 2 वर्षमा नटिकेर त्यो फिल्टरको कामै नलाग्ने भयो र हामी धमिलो पानी खान बाध्यता भयौँ त्यस्तै।
तुलसीपुर खानेपानी मुहान क्षेत्रमा 4 लेन सडकका नाममा उत्खनन हुँदा समेत पानीको मुहानमा असर परेको छ। तुलसीपुर खानेपानीको मुहान वरपर चुनढुङ्गा उत्खनन दिने विषयले अब पानीको समस्या हुने भन्दै तत्काल यसलाई रोक्न संस्था अगाडि बढेको छ।
सम्बन्धित निकायलाई बसालेर अन्तर्क्रिया गरेर छलफल गरेर हामी डेलिगेसन काठमाडौँ गएर काठमाडौँमा मन्त्रालय, खानेपानी विभाग, खानेपानी मन्त्रालय, वन विभाग, यसमा वनको पनि हात हुने रहेछ। यिनी मन्त्रालयहरूमा गएर मन्त्रीज्यूहरूलाई भेटेर सचिवलाई भेटेर हामीले ज्ञापन पत्र बुझाएको छौँ। यो अति आवश्यकभित्र पर्छ, हाम्रो मूलहरूभित्र स्रोत सुक्छ भोलि यहाँ चुनढुङ्गा उत्खनन भयो भने यो कुनै पनि हालतमा हामी गर्न दिँदैनौँ।
खानेपानी संस्था मात्र नभई विभिन्न राजनीतिक दलका नेताहरूले पनि तुलसीपुर खानेपानीको मुहान मास्ने गरी उत्खनन कार्य रोक्नुपर्ने बताएका छन्।
तुलसीपुरको भविष्यलाई आजको अहिलेको परिस्थितिमा पनि खानेपानी पुगेको छैन, पर्याप्त मात्रामा पुगेको छैन। जनतालाई भनेको जसरी खानेपानी पुर्याउन नसकिरहेको अवस्थामा जुन खानेपानीको स्रोत हो त्यो स्रोत मास्ने गरेको योजना बनिरहेको छ। यसमा केही शक्तिहरू, केही व्यक्तिहरू, तुलसीपुरभित्रैका व्यक्तिहरूको यहाँ मिलेमतो नै छ जस्तो मलाई लाग्छ। त्यो मिलेमतोको कारणले गर्दा अरूलाई उत्साह प्रदान भएको छ। अब यो चिजलाई हामीले अहिले तत्काल रोक्न सकेनौँ भने तुलसीपुरको भविष्य चाहिँ अन्धकारमा पर्छ।
चुनढुङ्गा उत्खनन गर्ने कार्य त्यो कसैका लागि पनि सही हुने कुरा हुँदैन। समग्र नेपाली कङ्ग्रेस पनि यसको विरुद्धमा छ। नेपाली कङ्ग्रेसले यो कुरालाई रोक्नका लागि आफ्नो तर्फबाट हर प्रयास गर्छ। हामी पहिला नेपाली नागरिक भएर सोच्नुपर्छ। हामी जन्मिँदा नागरिक भएर जन्मियौँ, पछि व्यवसाय लाग्ने, पार्टी लाग्ने, हरेक पेसामा रोज्ने क्रममा सेकेन्डरी कुरा हो त्यो। त्यसैले पहिला नेपाली नागरिकसँग प्रत्यक्ष रूपमा जनतासँग सरकार राख्ने, जनजीविकासँग सरकार राख्ने पानी जस्तो कुरामा यसरी यो कसैको व्यवसायलाई फस्टाउने हिसाबले कसैले दुई पैसा आर्जन गर्ने उद्देश्यले खानी चल्ने कुरा कदापि तुलसीपुर आम उपभोक्तावासीका लागि यो कुरा मान्य हुँदैन।
तर जनप्रतिनिधिहरूले भने आफूहरू कहाँ चुनढुङ्गा उत्खनन गर्न लाइसेन्स लिन सिफारिसको लागि पटक पटक आएको भए तापनि अहिलेसम्म नदिएको दावी गर्छन्।
वडा कार्यालय घेराउ गर्ने तरिकाले ल सिफारिस गरिदिनु पर्यो, यसको चाहिँ अगाडि बढाइदिनु पर्यो भनेर म कहाँ चाहिँ जानुहुन्थ्यो। 2074मा जानुभयो, 75मा जानुभयो, 76मा जानुभयो, 77मा हराउनु भयो। यो यीका कुराहरू जो उठेका छन् यी भएको छैन। यो म आफैले पनि सुरुदेखि अहिलेसम्म म आफैले 4 नम्बर वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ, उहाँ कहाँ कति जानुभयो उहाँहरू, र म कहाँ जाँदाखेरि मैले अहिलेसम्म उत्खननका विषयमा एउटा अक्षर पनि लेखिया छैन।
दाङमा पानीको स्रोत संरक्षणमा दीर्घकालीन योजना र सोच नहुँदा वर्षेनी खानेपानीको हाहाकार हुने गरेको छ। गर्मी मौसम सुरु भएपछि गाउँमा भएका कुवामा पानीको सतह घट्दै गएको छ भने खोला पनि सुक्दै गएको छ। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
अब डोटीको बडीकेदार गाउँपालिकामा सेनिटरी प्याड निर्माण सम्बन्धी तालिम दिएको समाचार। डोटीको बडीकेदार गाउँपालिकामा स्थानीय स्तरमै महिनावारी स्वच्छताको लागि सेनिटरी प्याड निर्माण सम्बन्धी तालिम दिएको छ। प्रजनन समूहका महिला विद्यार्थी र उद्यमी महिलाहरूलाई तालिम दिएको हो। बडीकेदार गाउँपालिका र ग्रामीण जलस्रोत परियोजनाले प्रजनन समूहका महिलाहरू तथा किशोरीहरूलाई स्थानीय स्तरमा प्याड निर्माण र त्यसको प्रयोगलाई बढुवा दिनको लागि तालिम दिएको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लुम्बिनी प्रदेश सरकारले राजधानी निर्माणका लागि गुरुयोजना तयार पारेको सम्बन्धी समाचार। लुम्बिनी प्रदेश सरकारले राजधानी निर्माण गर्नका लागि गुरुयोजना तयार पारेको छ। प्रदेश राजधानी दाङको देउखुरीको राप्ती नदी किनारमा आधुनिक शहरको परिकल्पना गर्दै गुरुयोजना तयार पारेको हो। गुरुयोजना सम्पन्न गर्नका लागि करिब 15 वर्ष लाग्ने अनुमान गरिएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको राप्ती नदी किनारामा आधुनिक सहरको परिकल्पनासहित गुरु योजना निर्माण गरिएको छ। प्रदेश पूर्वाधार विकास प्राधिकरणले एक वर्ष लगाएर गुरु योजना निर्माण गरेर मुख्यमन्त्री कुलप्रसाद केसी समक्ष प्रतिवेदन बुझाएको हो। राप्ती नदी किनारामा बलियो तटबन्धन गर्दै नदीको सभ्यतामा आधारित सहर सहितको राजधानी निर्माण गर्ने योजना बनाइएको छ। सहरभित्र बुद्ध आकृतिको रूपमा मन्त्रालयहरूका कार्यालयको स्थापना गर्ने गुरु योजनामा उल्लेख छ। गुरु योजना सम्पन्न गर्नको लागि करिब 15 वर्ष लाग्ने अनुमान गरिएको छ। मन्त्रालयका प्रशासनिक भवन निर्माणको लागि 3 अर्ब र गुरु योजना पूरा गर्नको लागि करिब 70 अर्ब बजेट चाहिने अनुमान प्राधिकरणले गरेको छ।
लागत अनुमान भनेको चाहिँ हाम्रो अहिले तत्काल हामीले जुन सहरी मन्त्रालय अन्तर्गत टेन्डर गर्न खोजिरहेको 3.5 अर्बको, त्यो भने मेनली इन्स्टिट्युसनल जोनको अफिसहरूको लागि 3.5 अर्ब हो। तर समग्र सहर निर्माण गर्ने कुराको लागि चाहिँ यो टेन्टेटिभ 60 देखि 70 अर्बको प्रोजेक्ट हो।
गुरु योजना अनुसार राजधानी विकास गर्नको लागि प्रदेश सरकारले जग्गा एकीकरण गर्ने कार्यविधि समेत बनाएको छ। 2078 मङ्सिर 16 को मन्त्रीपरिषदको बैठकले मुख्य न्यायाधिवक्ताको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गरेको हो। उक्त कार्यदलले जग्गा एकीकरण गर्नको लागि कार्यविधि बनाएर मुख्यमन्त्री कार्यालयलाई समेत बुझाएको छ।
यो कार्यविधिमा खास गरी हामीले केही नयाँ कुराहरू अन्यत्र नभएको कुराहरू राखेका छौँ। यो कार्यविधि प्रदेश सरकारले पारित गर्दा बित्तिकै ल्यान्ड पुलिङको लागि छुट्टै एउटा युनिट खडा गर्नुपर्ने हुन्छ। त्यो युनिट खडा भइसकेपछि त्यसमा निर्देशक होला, त्यहाँ अन्य कर्मचारी होला, त्यो युनिटले यो कार्यविधिको गाइडलाइनभित्र रहेर आफ्नो काम सुरु गर्नुपर्ने हुन्छ।
प्रदेश सरकारको मन्त्रीपरिषद बैठकबाट गुरु योजना पारित भएपछि मान्यता पाउनेछ। गुरु योजना अनुसार नै देउखुरीमा सांस्कृतिक आधुनिक सहरको निर्माण सुरु हुने प्रदेश सरकारले जनाएको छ।
नयाँ बन्ने सहरको कस्तो टाइपको भन्ने जो थियो अब उहाँहरूले प्रेजेन्टेसन गरे अनुसारको बुद्ध आकृति हुने गरिकन अझ त्यसको जोग्राफिकल स्ट्रक्चरहरूलाई यस्तो बनाउँदाखेरि सुन्दर मनोरम र 100-200 वर्षसम्म स्वयंमा पर्यटकीय सहर जस्तो प्रशासनिक कार्य त सम्पादन हुँदै गर्छ।
2077 असोज 20 गतेको प्रदेशसभा बैठकले दाङको देउखुरीलाई लुम्बिनी प्रदेशको स्थायी राजधानी तोकेको हो। स्थायी राजधानीमा प्रशासन सञ्चालनको लागि आवश्यक भवन नभएपछि अहिले अस्थायी राजधानी बुटोलबाट नै प्रदेश सरकारको प्रशासनिक काम सञ्चालन हुँदै आएको छ। गुरु योजना तयार पारेको प्रदेश सरकारले संरचना निर्माणमा कति चासो दिने हो त्यो भने हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट।
अबको क्रममा दाङको तुलसीपुर उपमहानगरपालिका 19 स्थित स्यालापानीमा जग्गा विवादका कारण स्थानीय समस्यामा परेको सम्बन्धी समाचार। दाङको तुलसीपुर उपमहानगरपालिका 19 स्थित स्यालापानीका 30 घर परिवार वर्षौंदेखि जग्गा विवादका कारण समस्यामा पर्दै आएका छन्। नापिका कर्मचारीको लापरवाहीका कारण जग्गा अनुसारको पूर्जा नहुँदा स्थानीय समस्यामा परेका हुन्। उनीहरूले लाल पूर्जा अनुसार तिरो तिर्ने गरेको भए तापनि बस्ने गरेको अर्कैको जग्गा रहेको छ। एक रिपोर्ट। 2028 सालमा मनमानी रूपले जग्गा नापी हुँदा तुलसीपुर उपमहानगरपालिका 19 का करिब 30 घर परिवार समस्यामा पर्दै आएका छन्। उनीहरूको नाममा जग्गाको लाल पूर्जा छ, तर अरूको जग्गामा बस्दै आएका छन्। गाउँमा करिब 6 बिघा जग्गाको नापीमा यस्तो समस्या देखिएको छ। लाल पूर्जामा 4 कट्ठा जग्गा नाममा रहेको छ, तर अहिले बसेको ठाउँमा करिब 13 कट्ठा जग्गा रहेको छ। जग्गाको समस्याका कारण किनबेच तथा बैंक कारोबार गर्न समेत नपाइएको स्थानीयको गुनासो छ।
म बसेको सर लगभग कति छ त्यसो 12-13 कट्ठा होला। अर्को जना बस्यो भने त्यस्तै छ, 3.5 कट्ठा 4 कट्ठा जति परेको छ सर, धेरै परेको छ। किनबेच झन् रोकिया छ, किनबेचै हुन्न त्यहाँ। पहिला नथाहा पाएकोले त भयो, अहिले थाहा पाएदेखि त किनबेच रोकिया छ। बैङ्कको लोन पनि रोकेकै छ सर, रोक्या। हामी धेरै पटक वडामा पनि गयौँ, नगरमा पनि गयौँ।
जग्गामा हाफ आधा चाहिँ छ मेरो घरबास छैन कि तलतिर छ। बास चाहिँ मेरो नाममा त्यो मेरो जुन किता अनुसार मेरो लाल पूर्जा छ त्यसमा चाहिँ मेरो घरबास छैन। जुन लाल पूर्जामा छ जति छ त्यो अनुसार कर तिरिरहेको छ, तर त्यो आफ्नो जग्गाको नभएर अरूको जग्गाको कर त्यो हिसाबले तिरिरहेको छ।
जग्गाको समस्यालाई लिएर उनीहरू स्थानीय तहदेखि विभिन्न निकायसम्म पुगेका छन्, तर समाधान भने हुन सकेको छैन। केहीले भने थोरै जग्गा भोगचलन गर्दै आए पनि लाल पूर्जामा धेरै देखाएको छ।
हाम्रो जग्गा त्यस्तै भएको छ। हामीले मालपोत तिर्दाखेरि चाहिँ 16 कट्ठा 7 धुरको आफ्नै जग्गा छ। 16 कट्ठा 7 धुर छ हाम्रो पूर्जामा चाहिँ। हामी बस्ने चाहिँ 4 कट्ठामा बसिरहेछौँ। 16 कट्ठा 7 धुरको मालपोत तिरिरहेछौँ। अब भोलि अब अर्को मान्छेले दाबी गर्यो भने चाहिँ हाम्रो सानोतिनो घर छ, त्यही घर पनि भत्काएर अन्त जानुपर्ने स्थिति हुन्छ।
त्यस ठाउँमा रहेको जग्गाको कित्ता नम्बर 9, 6 र ढ को नक्साङ्कन गरिएको जग्गामा समस्या देखिएको हो। पञ्चायतकाल र बहुदलको समयमा वडा अध्यक्ष भएका जनप्रतिनिधिदेखि गणतन्त्रका जनप्रतिनिधिले पनि जग्गाको समस्या समाधान गर्न सकेका छैनन्। स्थानीयहरूमा पनि समस्या समाधान गर्ने सन्दर्भमा मतभेद देखिएको छ। जग्गाको समस्या समाधान नगरी स्थानीय जनप्रतिनिधिले पनि संवाद समूहलाई समाधान गर्न जिम्मेवारी दिएर पन्छिएका छन्।
कोही मान्छेहरू एउटाको जग्गा बेचेर पनि मान्छेले खाइसके त्यहाँ। अघि पनि पहिले पनि मान्छे जग्गा बेचेर खाइसके, त्यहाँ देखियो। आफूले जोतेको जग्गा फेरि अर्कोचोटि पैसा हालेर पनि त्यहाँ किने देखियो र साह्रै अन्याय छ त्यहाँ। त्यसलाई मिलाउन अलिकति मस्तै हम्मे हम्मे भयो। मैले नगरपालिका यो कुरो राखेँ, अब कसरी मिलाउने त?
यता विभिन्न सामाजिक विषयका समाधान गर्दै आएको संवाद समूहले भने जग्गाको समस्या समाधानका लागि आफूहरूलाई जिम्मा आएको जनाएको छ। पछिल्लो समयमा त्यस क्षेत्र हुँदै छिल्लीकोट र घोराही रक्षा चौरको लागि सडक कालोपत्रे हुन थालेपछि सडक वरपरका जग्गा धनीहरूले समेत चासो दिएका छन्।
त्यहाँका स्थानीयहरू तत्कालीन अवस्थाका वडा अध्यक्षजी नन्दराम रोकाजीहरू लगायतकोले चाहिँ त्यसको पहलको लागि उहाँहरूले चाहिँ नापी कार्यालय, मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत स्थानीयदेखि काठमाडौँसम्म चाहिँ राजधानीसम्म उहाँहरू पुग्नुभयो, तर चाहिँ त्यो समाधान हुन अझै सकेको छैन। विशेष गरी त्यो प्राविधिक रूपमा समस्या भएको छ। उहाँहरूले कुनै पनि ब्याङ्किङ लोनदेखि लिएर कुनै पनि सुविधा लिन सक्ने अवस्था चाहिँ छैन, त्यो सामर्थ्य हुँदैन। त्यसकारण हामीले यसलाई सकेसम्म छिटोभन्दा छिटो त्यसको व्यवस्थापन गर्नलाई चाहिँ पहल गर्दैछौँ।
नापीका कर्मचारीको लापरवाहीका कारण वर्षौंदेखि समस्या भोग्दै आएका स्थानीयको जग्गा विवाद समस्या समाधान गर्न स्थानीय तह जिम्मेवार हुन जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। अन्तमा रेडीमा निर्माणाधीन अवस्थामा रहेको तीन मुखे झोलुङ्गे पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेको सम्बन्धी समाचारतर्फ। तीन जिल्लाको सङ्गमस्थल रेडीमा निर्माणाधीन अवस्थामा रहेको तीन मुखे झोलुङ्गे पुल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। रेडी सङ्गम झोलुङ्गे पुल नाम दिएको तीन मुखे पुलको निर्माण कार्य 99% सकिएको निर्माण कम्पनीले जनाएको छ। पुल निर्माण सम्पन्न भए गुल्मी, पाल्पा र स्याङ्जाका स्थानीयलाई आवागमनमा सहज हुनेछ। एक रिपोर्ट।
धार्मिक क्षेत्रको रूपमा परिचित पाल्पा, गुल्मी र स्याङ्जा जिल्लाको सङ्गम क्षेत्र रुरुधाममा नेपालमै पहिलो पटक तीन मुखे झोलुङ्गे पुल निर्माण भएको छ। 2071 असार 10 गते सम्झौता भई काम सुरु भएको परियोजना काम सुरु भएको मितिले 3 वर्षमा सम्पन्न हुनुपर्ने हो, तर झन्डै 7 वर्षमा पुल सम्पन्न हुने भएको छ। सुरुमा नयाँ बाटो रुबिना जेबीले सम्झौता गरेको परियोजनालाई पछिल्लो पटक जलप नेपाल प्राइभेट लिमिटेडले लिएपछि निर्माण कार्य अगाडि बढेको हो। 14 करोड 36 लाख 12 हजार रुपैयाँमा इस्टिमेट सुरु भएको थियो। झोलुङ्गे पुलको पाल्पा र गुल्मी क्षेत्रको काम सम्पन्न भएको छ। स्याङ्जातिरको भागमा अत्यधिक पहिरो जानुका साथै काम गर्न समेत कठिनाई भएपछि काममा ढिलो भएको निर्माण कम्पनीले जनाएको छ।
र काम गर्ने क्रममा चाहिँ कोभिडको कारण चाहिँ यहाँ बाढी आएको कारणले गर्दा थोरै समय काममा ढिलाइ भएको थियो र अहिले अन्तिम चरणमा काम एकदम 99.5% काम भन्नाले अब हामीसँग चाहिँ एक हप्ताको काम छ।
कालीगण्डकी नदी र रिडी खोलाको सङ्गममा 25 मिटर अग्लो टावर निर्माण गरी पुल निर्माण गरिएको छ, जुन 9 मिटर गोलाइमा 7 तला रहेको छ। त्यही टावरमा बीचबाट भर्याङ राखिएको छ र माथिल्लो तलाबाट त्यस क्षेत्रको अवलोकन गर्न सकिने गरी भ्यू टावर निर्माण भएको छ। उक्त भ्यू टावरबाट स्याङ्जाको किपट, गुल्मीको रिडी बजार र पाल्पाको ऋषिकेश क्षेत्रमा पुग्ने गरी 3 जिल्लालाई एकसाथ जोड्ने गरी झोलुङ्गे पुलहरू निर्माण भएका छन्। लामो समयदेखि अलपत्र परेको पुलको निर्माण कार्य अन्तिम चरणमा पुगेपछि त्यस क्षेत्रका स्थानीय हर्षित भएका छन्।
यो तिनमुखे झोलुङ्गे पुल भनेको हाम्रो लागि यो रिडी पाल्पा तानसेन नगरपालिका रिडी अनि स्याङ्जाको लागि अति गौरवको कुरो छ। यसको लागि हामी धेरै चाहिँ नि खुसियाली छौँ। यो चाहिँ नि विकास भएको हामीले देख्न चाहेका थियौँ। यो नसोचेको काम भइरहेको छ, भयो, सम्पन्न पनि भएको छ। अब समुद्घाटन कार्यक्रम हुँदैछ।
समयमा पुल निर्माण नहुँदा त्यस क्षेत्रका स्थानीय जोखिम मोलेर वर्षाको समयमा खोला तर्न बाध्य थिए। पुल नहुँदा सबैभन्दा बढी विद्यार्थीहरू मारमा पर्दै आएका थिए। पुल निर्माणले आवागमनमा सहज भएको विद्यार्थीको भनाइ छ।
पुल सम्पन्न भएपछि हामीलाई हिँडडुल गर्न पनि वा आरी पारी जाने आउने गर्नलाई पनि हामीलाई सजिलो हुन्छ। अनि हामीलाई यो खोलाहरू बढ्दाखेरि पनि हामीहरूलाई यो पुलबाट आवात जावत गर्न सजिलो हुन्छ।
लुम्बिनी प्रदेश र गण्डकी प्रदेशका 3 जिल्लालाई जोड्ने गरी निर्माण भएको उक्त 3 मुखे झोलुङ्गे पुल निर्माण सम्पन्न भएसँगै त्यस क्षेत्रका स्थानीय प्रत्यक्ष लाभान्वित हुनेछन्। पुल निर्माणले स्थानीय स्तरमा उत्पादित कृषि उपज वस्तुले बजार पाउनेछ भने रुरुधाम धार्मिक पर्यटनको प्रमुख गन्तव्य बन्ने अपेक्षा गरिएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि पाल्पाबाट अनिता घिमिरेको रिपोर्ट।
यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। दाङका विभिन्न बस्तीमा खाने पानीको हाहाकार, पानीको स्रोत सुक्ने गरी सिमेन्ट उद्योगहरूले उत्खनन गर्दा समस्या विकराल। लुम्बिनी प्रदेश सरकारद्वारा दाङमा आधुनिक शहरको परिकल्पना सहित राजधानी निर्माणको गुरुयोजना तयार, 15 वर्षभित्र सबै काम पूरा हुने विश्वास। जग्गा विवादका कारण दाङको स्यालापानीका 30 घर परिवार वर्षौंदेखि समस्यामा, नापीका कर्मचारीको लापरवाहीका कारण वास्तविक पूर्जा नपाएको गुनासो।
र तीन जिल्लाको सङ्गमस्थल रिडीमा तीनमुखे झोलुङ्गे पुलको निर्माण कार्य अन्तिम चरणमा। गुल्मी, पाल्पा र स्याङ्जाका स्थानीयलाई आवागमनमा सहज हुने विश्वास। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।